जब व्यक्तिले चाहिँ कुनै प्रतिष्ठानमा रोजगारी गरिराखेको हुन्छ, त्यहाँ चाहिँ न्यूनतम पारिश्रमिकमा गरे तापनि अथवा विभिन्न किसिमका थिचोमिचो शोषण अन्याय भए तापनि उहाँ चाहिँ आउन सक्ने अवस्था नहुने अवस्था विद्यमान हुँदो रहेछ त्यहाँ चाहिँ। किनकि उहाँ त्यो व्यक्तिले चाहिँ त्यो कुरा अब आफ्नो चाहिँ रोजगारदाताको विरुद्धमा उजुरी गर्ने अथवा गुनासो गर्न थाल्यो भने मेरो रोजगारी गुम्छ, किनभने रोजगारदाताले विभिन्न बहानामा कानुनी प्रक्रिया पुऱ्याएरै चाहिँ रोजगारी निकालिदिन सक्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो उजुरी नै गर्न नखोज्ने प्रवृत्ति एकदमै विद्यमान छ। एकदमै ठुलो समस्या हाम्रो लागि यो नै हो। अनि त्यसपछि चाहिँ त्यस कारण यो न्यूनतम पारिश्रमिक पाएन भन्ने खालको उजुरी नै छैन। कुन उजुरी छ त भन्दा जब त्यो कर्मचारी अथवा चाहिँ कामदार अथवा चाहिँ श्रमिक हामी जे भनौँ उहाँलाई चाहिँ त्यो रोजगारी अन्त्य हुन्छ अथवा त्यहाँ विवाद हुन्छ, त्यो रोजगारीबाट हट्नुहुन्छ अनि बल्ल उहाँ चाहिँ श्रम कार्यालयमा आउनुहुन्छ। मैले न्यूनतम पारिश्रमिक पनि पाइनँ अथवा मलाई चाहिँ तोकिएको चाहिँ पारिश्रमिक पनि भएन भनेर त्यसरी आउनुहुन्छ। र हामीले जति पनि सेवाहरू गरिरहेछौँ, अहिले प्रेजेन्टेसनमा आयो, यहाँहरूले हेर्नुभयो, त्यो चाहिँ त्यहाँ खास गरिकन चाहिँ नै त्यो सेवाबाट च्युत भइसकेपछि चाहिँ नै श्रम कार्यालयमा आएर गरेको गुनासो र उजुरीको चाहिँ सम्बोधनको क्रममा चाहिँ हामीले त्यो धेरै गरेका छौँ। कतिपय चाहिँ सेवामै रहेको अवस्थामा पनि छ, छँदै छैन भन्ने चाहिँ होइन। अनि त्यसपछि अब हाम्रो कानुनले पनि के कल्पना गरेको रहेछ भने कानुन जस्तो यो श्रम कानुनलाई अरू कानुनहरूको तुलनामा हामी आफै न्यायाधीश त होइन, हामी त चाहिँ के भने एउटा अर्धन्यायिक निकायको हिसाबले चाहिँ केही कुराहरू चाहिँ न्यायिक प्रक्रियामा जाँदाखेरि चाहिँ सानोतिनो उजुरी विवादलाई पनि लामो खालको चाहिँ प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसैले प्रशासनिक अधिकारीलाई नै केही न्यायिक अधिकार दियो भने छिटो छरितो ढङ्गले चाहिँ समस्याको सम्बोधन हुन्छ, समस्या समाधान हुन्छ भनेर मात्र नै दिएको हो, होइन। त्यसैले चाहिँ त्यो उजुरी आएमा मात्रै चाहिँ ती कुराहरू चाहिँ निप्टारा लगाउने भनेर कानुनमा व्यवस्था रहेछ कि। र त्यो कानुनले के कल्पना गरेको रहेछ भने कम्तीमा पनि चाहिँ त्यो जो पीडित व्यक्ति छ ऊ त्यसैमा चित्त बुझाएर बसेकै छ भने त अब त्यहाँ त चाहिँ हामीलाई थाहा हुने अवस्था नै पनि भएन। र हामी कति जस्तो नियमित अनुगमनको क्रममा जान्छौँ, यहाँ प्रश्न पनि आएको थियो यो अनुगमन कहिले हुन्छ, कति समयमा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। हाम्रो अनुगमन चाहिँ नियमित रूपमा नै हुन्छ, हरेक महिना हुन्छ। अहिले त यो जुन नयाँ सरकार गठन गरिसकेपछि त गत महिनाको 22 गतेदेखि रेगुलर दिनदिनै अनुगमन र दिनदिनै प्रतिवेदन हामी गरिरहेछौँ। यो अहिलेको नयाँ एउटा चाहिँ नि अवस्था हो, होइन। पहिला पनि हामी चाहिँ यसरी दिनदिनै नगरे तापनि हामीले चाहिँ हरेक हप्तामा कहिले कुन जिल्लामा कहिले कुन जिल्लामा, ताकि हाम्रो कार्यक्षेत्र ठुलो होइन, त्यो अनुसारको चाहिँ नि संस्थागत प्रबन्ध नभएको कारणले हाम्रो चाहिँ नि काम कारबाहीलाई चाहिँ जनमानसमा नदेखिएको मात्र हो, हामी चाहिँ गर्नलाई गरिरहेको हुन्छ। यस्ता समस्याहरू विद्यमान छन्। त्यसैले मलाई लाग्छ यो श्रम कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने दायित्व श्रम तथा रोजगार कार्यालय, श्रम विभाग, श्रम मन्त्रालयको त हो नै, यसमा कुनै दुईमत छैन। अग्रणी भूमिका हामीले निर्वाह गर्नुपर्छ। त्यसमा चाहिँ यहाँहरू जस्तो अगुवाहरू, त्यस्तै गरी सामाजिक अगुवाहरू, राजनीतिक दलहरू, स्वयं चाहिने व्यक्तिहरू, यी सबैको चाहिँ इफोर्ट भयो भने मात्र श्रम कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिने अवस्था रहन्छ। जस्तो अब यहाँ चाहिँ भानु पाण्डेजीले त्यो कार्यान्वयन फितलो हुनुमा चाहिँ नि अब हामी सबै पक्षहरू केही न केही मात्रामा चाहिँ हामी जिम्मेवार छौँ कि जस्तो त्यसलाई चाहिँ नि अब यो गुनासो र उजुरी पनि एकदमै जरुरी चाहिँ रहेछ है। जस्तो हाम्रो कानुनको व्यवस्थाले त्यो जति पनि श्रम कार्यालयले के हेरेर बसिरहेछ भन्ने प्रश्न पनि आउँछ। र हामी कहाँ आएका गुनासो उजुरीको सन्दर्भमा हामी ती उजुरीहरूलाई एकदमै त्यो हामी कस्तो रूपमा लिन्छौँ भने हजुरले एउटा उजुरी लिएर आउनुभयो भने त्यो अब हजुरको प्रतिनिधि पात्र चाहिँ हामी हौँ, अब हामी त्यसमा लागिराख्ने र हामीसँग फेरि ठुलै दण्ड गर्ने चाहिँ त्यस्तो व्यवस्था पनि हुँदैन। अनि हामीले चाहिँ छोड्दै नछोड्ने, त्यसलाई चाहिँ पत्राचार गर्ने, लिखित जवाफ माग्ने, वार्तामा बोलाउने, ताकेता गर्ने, तर छोड्दै नछोडेपछि हाम्रो कार्यको अनुभवले के बताइराखेको छ भने तर कानुनमा भएको व्यवस्था सरकारी निकायले छोड्दै नछोडेपछि त लास्टमा त टाइम चाहिँ लाग्ला, तर त्यो दायरामा चाहिँ आउँदो रहेछ है, आउन आउँछ, यो आउँदो नै रहेछ होइन। त्यसैले चाहिँ यो निरन्तर रूपमा गरिराख्नुपर्ने अलिकति लामो प्रक्रिया पनि हुन्छ। जस्तो हाम्रो अहिलेको यो आर्थिक वर्षमा केही मुद्दाहरू चाहिँ अहिले त्यो फर्छोट नभइसकेको अवस्थामा कति धेरै नै मुद्दाहरू छन्, ती किन भन्दाखेरिमा त्यो प्रक्रियाको अवस्थामा रहेको कारणले गर्दाखेरि हो। अनि अब यो साना होटल प्रतिष्ठानहरूमा अलि बढी केन्द्रीकृत हुन सकिएको छैन। यो यहाँले भन्नुभएको कुरा स्वाभाविक नै हो। कतिपय ठुलै खालका प्रतिष्ठानहरूमा पनि चाहिँ यी कुराहरू लागू गर्न नसकिएको सन्दर्भमा पहिला चाहिँ प्रायोरिटीमा चाहिँ स्वाभाविक रूपमा हामी ठुलामा चाहिँ प्रायोरिटी दिएर त्यहाँ अनुगमन गर्ने, निर्देशन दिने, निरीक्षण गर्ने लगायतका कामहरू गरिरहेका हुन्छौँ होइन। अब यो एसएसएफको सन्दर्भमा कुरा उठाउनु भएको छ। अब एसएसएफ अनिवार्य हो सर, यो पनि हामीले बुझाउन सकिरहेको छैनौँ। जस्तो एसएसएफ चाहिने पनि जाने कि नजाने भनेर चाहिँ यो ऐच्छिक गए पनि हुन्छ नगए पनि हुन्छ भन्ने खालको चाहिँ एउटा मान्यता बोकेर बसेको जनमानस पनि देखिएको छ कि त्यो के भने यो वास्तवमा जनचेतनाको कमीले पनि गर्दा होला र कानुनको प्रभावकारी कार्यान्वयन गर्न नसकेको कारणले पनि होला होइन। त्यसैले अब यो एसएसएफ भनेको फेरि अरू चाहिने जस्तो बिमाका चाहिने विभिन्न सरकारले ल्याएका स्वास्थ्य बिमाहरू जस्ता छन् त्योभन्दा यो भिन्न पनि हो यो। किनकि जस्तो स्वास्थ्य बिमा भनेको एउटा सरकारले चाहिँ नागरिकको चाहिने स्वास्थ्य सेवालाई चाहिँ त्यो दायित्वलाई वहन गर्नका लागि उसले एउटा जिम्मेवारी बोध गरेर ल्याएको भने यो त चाहिँ के हो भने सम्बन्धित व्यक्तिको श्रमिकको योगदानमा आधारित हो। त्यसैले यो डुब्नेवाला पनि छैन। यो जस्तो स्वास्थ्य बिमा जस्तो भोलि समस्या पर्छ भन्ने पनि होइन, यो अनिवार्य हो, यसलाई लागू गर्नै पर्छ। त्यो खालको चाहिँ बुझाइ हुन जरुरी छ र यसमा चाहिँ सरकारी निकायहरू हामीहरू पनि चाहिँ त्यही अनुसार चाहिँ अलिकति तीव्रताका साथ चाहिँ लाग्न जरुरी चाहिँ छ भन्ने मलाई लागेको छ। अब त्यसपछि चाहिँ बाल श्रम भयो अथवा श्रम विवादहरू भयो, यी सबैमा कस्तो छ भने अलिकति मार्जिनलाइज्ड कम्युनिटीको दलित होइन, त्यसपछि अल्पसङ्ख्यक अनि त्यसपछि अलिकति आर्थिक र सामाजिक रूपमा पिछडिएको वर्गको व्यक्तिहरू नै हुनुहुन्छ। हामी जति पनि हेर्छौँ चाहिँ नि त्यो पीडित व्यक्तिको त्यस्तो धेरै देखिएको अवस्था छ। त्यस्तै गरी अब यो विभिन्न व्यावसायिक प्रतिष्ठानहरूमा हामीले निर्देशन दियो होइन। अब समस्या कुन क्षेत्रमा छ भन्ने सन्दर्भमा समस्या वास्तवमा यही क्षेत्रमा छ भनेर स्पष्ट रूपमा चाहिँ छुट्याउन त मुस्किलै होला, त्यसलाई चाहिँ एउटा छुट्टै अध्ययन पनि जरुरी होला। तर समस्या सबै क्षेत्रमा छ, उस्तै उस्तै किसिमको समस्या छ। सबै क्षेत्रलाई नै हामीले चाहिँ बराबर ढङ्गले चाहिँ नै वेटेज दिएर आगामी दिनमा चाहिँ कामहरू गर्नुपर्ने अवस्था छ। फलोअप हामी गरिरहेको हुन्छौँ, फलोअप नगरेको अवस्था छैन। अघि एकजना सरले अब अहिले म आएपछि चाहिँ नि यो विगतको जस्तो चाहिँ पत्राचार रोकिएको कि भन्नुभएको थियो, त्यो पनि हामी सुरु गरेका छौँ। अहिले चाहिँ पत्रकार 200 भन्दा बढी प्रतिष्ठानहरूमा हामीले हिजो नै पठाइसक्यौँ होइन, त्यो गरिरहेछौँ, हामीले फलोअप पनि गर्छौँ नि। अर्को चाहिँ नै यो तलब सुविधा उपलब्ध गराएको कुरा त आयो होइन, अनि कारवाही चाहिँ कस्तो खालको भयो भन्ने कुरा उठाउनु भएको छ। यसमा कस्तो भने हामीले धेरै जसो कारवाही चाहिँ जहाँनिर श्रम कार्यालयले निर्णय गर्नुपर्ने अवस्था आउँछ त्यहाँ कारवाहीको प्रसङ्ग आउँछ होइन। कारवाही चाहिँ नै हामीले सिफारिस गरेर अथवा कारवाहीको निर्णय गरेका हुन्छौँ। तर हाम्रो धेरै जसो चाहिँ अब यो श्रम विवादहरू चाहिँ कार्यालयमा आइसकेपछि चाहिँ आपसी वार्ताबाटै टुङ्गाएको हुन्छौँ धेरै। र वार्ताबाट टुङ्गाएकोमा चाहिँ कारवाहीको प्रसङ्ग चाहिँ आउँदो रहेनछ। खालि चाहिँ के भने जो पीडित हुनुहुन्छ उहाँले चाहिँ नै प्राप्त गर्नुपर्ने चाहिँ नै जे जति विषयहरू छ त्यसलाई दिलाउने सन्दर्भबाट चाहिँ हजुर हामी गइराखेको हुन्छौँ।
मेलमिलाप जस्तो।
त्यही 3-4वटा चाहिँ मुद्दाहरू थिए, ती मुद्दामा भने चाहिँ नै सम्बन्धित प्रतिष्ठानलाई कारवाही गर्ने, जरिवाना गराउने कामहरू पनि हामीले गरेका छौँ। त्यस गरेको यो सिस्टममा समस्या बेला बेलामा आउँछन् भनेर हामीले प्रस्तुत पनि गऱ्यौँ होइन। अब यसको जटिलतालाई फुकाउन पनि श्रम विभागबाट त्यस्तै गरी वैदेशिक रोजगार विभागबाट निरन्तर रूपमा प्रयत्नहरू भइरहेछन्। यो अपग्रेड पनि हुँदैछ। अब यो सिस्टमको विषय अब यस्तै पनि हुँदो रहेछ, कस्तो भने अब एकैचोटि पूर्ण चाहिँ हुँदो रहेनछ, अब गर्दै जाने अनि त्यसमा चाहिँ निक्लेका समस्याहरूलाई चाहिँ समाधान गर्दै जाने ढङ्गबाट अब यो वैदेशिक रोजगार विभागको यो श्रम स्वीकृतिको सफ्टवेयर त यो धेरै नै चाहिँ परिष्कृत भएर आइसकेको छ अहिले होइन। र यो ILMS पनि जुन श्रम विभागले तयार गरेको आन्तरिक श्रमतर्फको छ, यो पनि परिष्कृत हुने क्रममा छ। विगतमा भन्दा धेरै नै परिष्कृत भएको छ, तर चाहिँ अझै चाहिँ परिष्कृत गर्नुपर्ने आवश्यकता अझै धेरै नै छ यसमा। अनि त्यसपछि अब यो श्रम नै छ, अब त्यो चाहिँ जनसङ्ख्या बढिरहेछ होइन, अब हरेक क्रियाकलापहरू वार्षिक रूपमा बढिरहेछन्, तर चाहिँ एउटा ड्रास्टिक रूपमा चाहिँ बढ्दो अवस्थामा छैन। जुन चाहिँ रूपमा चाहिँ यी प्रतिष्ठानहरू छन्, श्रम बजारमा चाहिँ रोजगारी चाहिँ भइरहेछ, रोजगारीको वितरण भइरहेछ अथवा त्यहाँ रोजगारी प्रदान गर्ने रोजगारी चाहिँ सम्पादन गर्ने काम भइरहेछ। त्यो तुलनामा चाहिँ अब यो विवादहरू जति समस्याहरू छन् त्यसको तुलनामा चाहिँ विवादहरू कमै मात्रामा आएको अवस्था छ। औपचारिक क्षेत्रलाई चाहिँ अझ मिहिन ढङ्गबाट खास गरिकन श्रम सम्बन्ध सन्दर्भमा श्रमिक भनेर चाहिँ वास्तविक एकदमै धेरै लेबरियस काम गर्ने चाहिँ श्रमिक भनेको अनौपचारिक क्षेत्रमा नै छ होइन। त्यो अनौपचारिक क्षेत्रको श्रमिकलाई अब सरकारले चाहिँ अब सामाजिक सुरक्षा कोषको दायरामा पनि ल्याउनको लागि स्थानीय तहहरूलाई पनि जिम्मेवार बनाएको छ। स्थानीय तहहरूले पनि उहाँहरूको चाहिँ योगदान गरिदिनु पर्ने भनेर चाहिँ नि विभिन्न नियमहरू ल्याइरहेछ। ती पनि चाहिँ आगामी दिनमा बढ्लान् नै।